नैराश्यता फैलाउनेहरूको शिकार नबन्नुहोस् है। एउटा ठुलो भ्रम चिर्नको लागि मैले यो भिडियो बनाउँदैछु। जस्तो एउटा दिनौँ दोहोरिने मानव घोकेको जस्तो एउटा कुरा के छ नेपालमा भन्दाखेरि एयरपोर्टको भिड हेर्न। यो तरिकाले मान्छे जान थाल्यो भने त 10 वर्षमा नेपाल रित्तिन्छ, एकजना मान्छे पनि नेपाल बाँकी हुँदैन, नेपाल त खाली हुन्छ अनि देश सकिन्छ भन्ने भ्रम छ। म तपाईँलाई रियल डेटा देखाउँछु अध्यागमन विभागको। यो फोन अलिकति कोल्टे बनाएर हेर्नु होला। यो डेटा रातो लाइन जुन तपाईँले देख्नु भएको छ त्यो चाहिँ नेपालबाट नेपाल छोडेर विदेश जानेहरू हो। निलो लाइन देख्नु भएको छ, निलो चाहिँ नेपाल फर्किनेहरूको हो। यो 2024 सम्मको डेटा हो। तपाईँको जसरी जसरी विदेश जाने मान्छे बढिरहेका छन्, विदेशबाट नेपाल फर्किने मान्छे पनि त्यसरी नै बढिरहेछन्। तपाईँले राम्रोसित हेर्न सक्नुहुन्छ डेटा, यो अध्यागमन विभागको डेटा हो। यहाँनिर चाहिँ के भएको छ नेपालमा भन्दाखेरि तपाईँहरूको देश 2500ले छोड्यो भनेर चाहिँ भरपुर पिट्ने, तर आज एक दिनमा 2500 जना विदेश जाँदाखेरि 1700 1800 जना चाहिँ नेपाल फर्के भन्ने कुरा चाहिँ नदेखाउने भएको छ। हामीले के गर्यो त भन्दाखेरि आधा न्युजको मात्र यहाँनिर चाहिँ भ्रम फैलायो। आधा न्युजको नेपाल 2500ले छोड्यो, 2500ले छोड्यो दिनको भनेर, तर दिनको 1800 फर्के 1900 फर्के चाहिँ हामीले देखाएनौँ। तपाईँले डेटा हेर्दाखेरि हो अलिकति ग्याप छ, फर्किने भन्दा जानेको चाहिँ अलिकति बढी नै छ, तर यसरी 10 वर्षमा देशै खाली हुने, एकजना पनि मान्छे नेपालमा हुँदैन भन्ने खालको चाहिँ त्यस्तो निराश सिचुएसन पनि छैन। तपाईँहरूले प्लिज रियालिटी हेर्न सक्नुपर्छ। रियालिटी रियल सोर्सको डेटाहरू चाहिँ तपाईँहरूले हेर्न सक्नुपर्छ। ए एकजना आउँछ देश सकिने भन्छ, तपाईँहरू पत्याउनुहुन्छ, त्यही निराशामा बाँच्नुहुन्छ। यो लोभीको धन पापीको आहार हो भने जस्तो चाहिँ कुरा भयो क्या। पापीहरूले चाहिँ लोभीलाई फस्लाई फुस्लाई चाहिँ उसको धन खान्छ अरे क्या, लोभ देखाएर। सो यस्तै कुरा हो, यो नैराश्यता फैलाउनेहरूको शिकार नबन्नुहोस् प्लिज।